हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई अन्जन भ्लगमा। आज चाहिँ हामी मुकबाङ भिडियो गर्ने भनेर हामी तयारीका साथ बसेका छौँ। आज चाहिँ चटपटे अनि यता समोसा पकौडा पनि लिएर बसेका छौँ। साथीहरू, कस्तो हुन्छ हेरेर माया गरिदिनु होला है। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब हामी चाहिँ खाना स्टार्ट गर्छौँ है।
अब हामी स्टार्ट गर्छौँ खानाको लागि। हामी चाहिँ खाँदै गफ गर्दै गर्छौँ। अब बहिनीको के के कुरा हुन्छ, मेरो के के कुरा हुन्छ, प्रश्न बहिनीले गर्न सक्छिन्, मैले गर्न सक्छु। एन्सर जसले पनि जे पनि हामी गफ गर्ने हो, अब जे पनि सोध्न सकिन्छ। अन्तिमसम्म हेर्नु होला, हाम्रो गफ हेरिदिनु होला।
हाम्रो भिडियो कस्तो लाग्नुहुन्छ हेरिदिनु होला होइन, माया गरिदिनु होला। 1 2 3।
है कोलपुरको मिठो छ कि बाँसकोटीको?
पिरो कति हो।
बहिनीलाई चाहिँ स्पाइसी बनाइदिनु भनेको भए पिरो भएछ फेरि। उसले चाहिँ पिरो खाइहाल्छ नि, म चाहिँ खानै सक्दिनँ।
यो त दिदीले सक्नु पऱ्यो, आज त च्यालेन्ज होइन नि त।
बिहे भएको कति भयो अरे?
6 महिना, 6 महिना कि 7 महिना हो बिर्सेँ। फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज।
हजुर,
फागुन जोडेर त 8 महिना भएछ।
8 महिना भइसक्यो बिहे भएको।
हजुरको कति भयो दिदी?
म त 9 वर्ष पुगेर 10 वर्ष भइसक्यो। अनि पोखरा होइन घर? लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
लभ म्यारिज हो नि।
कति वर्ष लभ पऱ्यो?
6 वर्ष।
6 वर्ष। 6 वर्ष लभ परेर एरेन्जमा परिणत हुनु भनेको पनि धेरै राम्रो। सकेसम्म आजकल धेरैको हुँदैन होइन, टिक्दैन नि त्यस्तो।
सक्सेस हुन गाह्रो हुन्छ नि होइन। हाम्रो चाहिँ माया पनि झगडा पनि साथसाथै यो सक्सेस भयो। यो कुरा लक्की पनि मान्नुपर्छ कि यो कुरामा सक्सेस हुनु पनि लक्की हो।
अनि धेरै को रिसाउँछ? ज्वाइँभन्दा तँ रिसाउँछस्।
म झनक्क झनक्क गरिहाल्छु। अनि हजुरको भिनाजु र हजुरमा को रिसाउँछ?
म नै हो रिसाउने त, तर म फेरि त्यस्तो लङ टाइमसम्म रिसाएर बस्दिनँ। हल्का एकैछिन रिसाइहाल्ने अनि बोलिहाल्ने।
झनक्क झनक्क गर्ने, फेरि बोलिहाल्ने, माया लागिहाल्ने।
भिनाजु फेरि रिसाउनुहुन्न, रिसाउनु भयो भने बोल्नु हुँदैन।
पढाइ ज्वाइँ पनि त्यस्तै त्यो त मेरो यत्रो छँदैछ दिदी सक्छ। मिठो छ,
चटपटे
स्पाइसी नै मिठो हो।
कि चटपटे मात्र खाएको होला नभन्नु होला है।
मिठो नि।
चटपटे लभर को को हुनुहुन्छ कमेन्ट गर्नु होला।
साथीहरू समोसा पनि छ। भिनाजु चटपटे मन पराउँछ कि नै हो?
होइन,
त धेरै खाने होइन भन्नुहुन्छ, तर जस बनाएपछि यस्तो काँक्राहरू मुलाहरू हालेर खाएपछि हेल्दी पनि भइन्छ। यो हेल्दी खाना पनि हो भन्नुहुन्छ क्या कहिलेकाहीँ खाँदाखेरि।
अब दसैँमा कहाँ सपिङ गर्न जाने प्लान छ?
अब सपिङ तिजमा गरियो, अब दसैँमा लाग्यो गरममा।
समोसा चाहिँ तातो तातो छ।
घाँटीमा समस्या मलाई कस्तो हुन्थ्यो भाइ, सास बुझे जस्तो हुने मलाई साँच्चै। अनि पछि गाह्रो हुने।
त्यो त मोटोपनाले हो। मोटोपना भयो भने। हाइट कति छ?
5 फिट।
वेट?
57।
5 फिटलाई 57।
45 हुनुपर्ने क्या?
45 पनि धेरै थोरै हो।
हो?
5 फिटलाई 53 केजी, 52 केजी वेट चाहिँ एकदम ठिक हो। म 5'3 छु। म 58 किलो छु।
शरीर चाहिँ हजुर दामी गराउनु भयो क्या। जो बच्चा बच्ची भएका उसको यस्तो शरीर भनेको त धेरै ठुलो नि बाबा, ढ्याक्क परेका हुन्छन्। फेरि एकदम शरीर मेन्टेन गर्नुहुन्छ है फेरि।
यस्तो खाएर खासै मेन्टेन त हुन्न।
हेल्थको केयर गर्नुहुन्छ हजुर।
यस्तो धेरै हेभी खानाहरू त खाँदिनँ म, कहिले कहिले अलि यो।
त्यस्तो हो नि, हामीले खाइहालौँ आज त भन्नुहुन्छ, हजुर त्यस्तो गर्नुहुन्छ क्या, मलाई बुझ्यो।
नै खाइहाल्छु मैले खाना त। त्यस्तो नखाने भने एकदम अभाव नै गर्ने छैन, खाना चाहिँ खाइहाल्छु, डेली हुँदैन। म चाहिँ खासै भात पनि राम्रो मान्दिनँ। मलाई चाहिँ एक टाइम चाहिँ रोटी हुनैपर्छ।
हो है, हल्का हुन्छ नि रोटी खाँदा।
रोटी खाएर फेरि मिचिन्न म। साँझै बिहान त्यसै मैले जति रोटी
रोटी दियो नि खुसी।
मकै त्यो पपकर्न भन्दा पनि
पोलेको।
पोलेको मकै त झन् फेभरेट भइहाल्यो। यसो सब्जी मन्डीतिर गयो भने टक्क मकै पोलेको खाइहाल्छु।
दुध जस्तो खुर्सानी त आखिरी बराबर हो होइन, अनि हालिदिएको।
समोसा पनि लास्ट मिठो के।
सही।
धेरै खा जस्तो लाग्छ फेरि मलाई।
साथीहरूको अगाडि म छिटो हो के अरे, म हजुर सकिनँ।
हो, म त ढिलै खाने मान्छे हो खासमा।
मिठो रहेछ है समोसा। साथीहरू, समोसा यो स्पेसल समोसा।
दामी हो, एकदम अर्ग्यानिक छ समोसा पनि, यस्तो धुलो खुर्सानीहरू केही पनि छैन समोसामा। धुलो खुर्सानी असर गर्छ। कस्तो अगाडि अगाडि त म अगाडि भएँ, पछाडि बसेँ। हाम्रो यस्तै छ।
फेरि यस्तो गरेर एउटा प्रोटेक्सन है।
हजुर नै फर्स्ट हो।
हामीहरूले कस्तो कस्तो च्यालेन्ज ल्याउनु पर्यो भन्नु होला, हामी चाहिँ कोसिस गर्छौँ।
तपाईँहरूलाई कस्तो भिडियोलाई होइन मनपर्छ भनिदिनु होला, हामी त्यही अनुसार भिडियो लिएर आउँछौँ।
सरी,
अहिले त हाम्रो सुरुवात छ, हामीले खासै त्यस्तो जान्दैनौँ, त्यही पनि यो हाम्रो सानो कोसिस हो क्या।
धेरै खानेकुराहरू खानै सक्दैनौँ हामी, के गर्नु, अथवा धेरै आइटम राख्नुहुन्थ्यो है। यति खाँदै पेट एकदम तन्केर
फुट्ला जस्तो हुन्छ, अरूले कसरी खान सक्छन् कि आमा।
हामी चाहिँ कति च्यानलहरूमा मुकबाङ भिडियोहरू हेरिराखेका हुन्छौँ, कसरी खानुहुन्छ खै
दिदी जे हामीले थोरै थोरै खाएर सिकेको थियौँ नि, अहिले 100-100 रुपियाँको खाने क्या हामी चटपटे, त्यही नै ठुलो हो। त्यो बानी पर्दैछ, एक प्लेट थियो है।
यो खाँदै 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 जाँदाखेरि खान सकिने हो कि कस्तो हो त्यो चाहिँ थाहा भएन। पकौडी चाहिँ हामीले धेरै राखेको थिएनौँ, 2 पिस मात्रै राखेको थियौँ टेस्टको लागि। पकौडी पनि एकदमै मिठो छ। चटनी चाहिँ भाँगोको चटनी हो, साह्रै मिठो भाँगोको चटनी।
जे जे सकिसक्नु भयो जहिले फर्स्ट प्लेट। अनि त्यो भनौँ एउटा क्वेसन, भिनाजुको माया कतिको लाग्छ भन्नु त? जनता जान्न चाहन्छ
माया नलाग्ने भन्नुहुन्न आफ्नो बुढाको, माया त लाग्छ नि, धेरै नै लाग्छ।
आफ्नो माया लाग्ने भन्नु।
तर चाहिँ बच्चा बच्ची भइसकेपछि पहिले जस्तो टाइम दिन सकिन्न होइन, अलिक केयर नगरे जस्तो टाइपको हुन्छ कि, बच्चामै बढी फोकस गरे जस्तो टाइपको हुन्छ।
हुन्छ त फोकस जान्छ।
अनि त्यही भएर कतै माया कमी भयो कि जस्तो महसुस हुने हो। तर त्यस्तो मायाको कमी भन्ने चाहिँ हुन्न है। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मेरो विचार चाहिँ त्यस्तो लाग्छ कि मलाई चाहिँ
बच्चा बच्ची भएपछि बच्चा बच्चीकै ध्यान हुन्छ बढी।
बच्चा बच्चीलाई अलि बढी केयर गरिन्छ। अनि जसको पनि त्यही हो, श्रीमान श्रीमती भइसकेपछि अब लभ म्यारिज गर्नेको पनि अब लभ पर्दाखेरि होइन कतिको फोकस हुन्छ, एरेन्ज म्यारिज बिहे भइसकेपछि खासै त्यस्तो हुन्न नि त। अब किनभनेपछि लङ टाइमसँगै बसिन्छ, हाँसिन्छ, बोलिन्छ, अब उही टाइम उही शब्द उही समय त हुन्न नि त कसैको पनि। धेरैजना त्यस्तो खोज्नुहुन्छ कि
एउटै हुँदैन।
अन्डरस्ट्यान्डिङ हुनु पर्यो दुईजना बिचमा। अब त कहिले कहिले भेट हुनुमा र सधैँ भेट भएर बोल्नुमा त फरक नै भइहाल्छ नि। मैले चाहिँ फाइनली सकेँ है।
ल हामीले चाहिँ सक्यौँ।
बहिनीको चाहिँ समोसा छ,
अनि खुर्सानी चाहिँ छ, खुर्सानी छ मेरो, ए खुर्सानी छ अरे। दिदीले चाहिँ सक्नुभयो।
एकदम चाटचुट पारेर कम्प्लिटली सकेँ साथीहरू, एकदम मजा आयो, मिठो भयो
मिठो क्या,
खानालाई।
तर यत्रो धेरै खायौँ।
धेरै खाइयो, 100-100 रुपियाँको चटपटे,
100-100 रुपियाँको चटपट एक प्लेट,
एक प्लेट चटपटे, दुईवटा पकौडी, दुईवटा समोसा।
दुई दुईवटा पकौडी, एउटा समोसा।
यसमा
बेलुका खाना नखाने हुन्छ।
बेलुका खाना त कति दिन भइसक्यो खाना खानै छोडेको, त्यस्तै हुन्छ। अनि साँझ पनि खाना खायो भने त फेरि 90 केजी भइसक्यो।
म ढिलो सधैँ किन हो बैठा।
खाना चाहिँ मैले चाहिँ जहिले पनि जे खाए पनि खाने चाहिँ मेरो बानी छैन, एकदम ढिलो गरेर खाने तर नखाने कि, सबै चाहिँ कम्प्लिट गरेर 15 मिनट लाग्ने ठाउँमा 20 मिनट 25 मिनट लाग्ला, तर मैले त्यो सब्जी भातहरू रोटीहरू अचारहरू सबै सक्छु।
चटपटे चाहिँ सक्यौँ, समोसा पनि थियो अनि यसमा पकौडी पनि थियो है। आजको भिडियो यति नै। आज हामीले चाहिँ मुकबाङ भिडियो चटपटेकै लागि भनेर हामीले चाहिँ बोल्दै खाँदै गरौँ भनेर यसरी नर्मली भिडियो बनाएको। तपाईँलाई कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। आजको भिडियो यति नै साथीहरू, बाई बाई, नमस्ते।